यो चाहिँ दोदीको बारी हो र यो मकै बारीमा यो ब्राह्मु सागहरू टन्नै उम्रिएको छ। यो ब्राह्मु साग मिठो हुन्छ। अझ त्यसमा चाहिँ भटमासको फाँडो मिसाएर झोल बिनाको बनायो भने धेरै मिठो हुने रहेछ। मकै गोड्ने बेला पनि भइराखेको छ। तर एउटा डिफेक्ट चाहिँ के भने अलिक बढी निरन्तर धेरै समय यो ब्राह्मु साग खाइयो भने त्यो सानो कतै ठेस लाग्यो भने पनि एकदम झन्झनाउने के हातहरू, त्यस्तो चाहिँ हुन्छ। तर यो साह्रै मिठो हुन्छ।